उनी हुन् रतन कार्की। आजभन्दा केही समय पहिला मार्केटमा उनको भ्लग बच्चादेखि बुढासम्म सम्पूर्ण व्यक्तिहरूले हेर्ने गर्दथे। जब उनले भिडियो हाल्थे, लाखौँ करोडौँ एमाउन्टमा भ्युज जाने गर्दथ्यो, राम्रो कमेन्ट पनि आउने गर्दथ्यो। तर अहिलेको समयमा ठ्याक्कै उल्टो, न त धेरै भ्युज जान्छ, त्यही अलिअलि आएको भ्युजमध्ये पनि धेरै भ्युवर्सहरूले नराम्रो गाली नै दिएका हुन्छन्। आखिर उनका भ्युवर्सहरूले अहिलेको समयमा उनलाई किन यति धेरै हेट दिइरहेका छन् त? आजको यस भिडियोमा जान्नेछौँ। रतन कार्कीले आफू नेपालमै हुने बेलाबाट नै भ्लगिङ सुरु गरेका थिए, तर उनी जब जापान गए त्यस भ्लगिङ गर्ने कामलाई भने निरन्तरता नै दिइरहे। उनले कसरी आफूले जापानमा स्ट्रगल गरिरहेको छु र जापानमा कस्तो मेहनत गरिरहेको छु भन्ने बारे भ्लग बनाएर हाल्थे। उनले आफूले जापानमा काम गरिरहेको र धेरै समस्याहरू भोगिरहेको आफ्नो भ्लगमा देखाउँथे, जुन धेरैजसो नेपालीहरू जो जापान गएका छन् ती सबैले भोग्नु नै पर्छ। त्यस्तो भ्लग देखेर धेरै नेपालीहरूले मन पराए र उनलाई धेरै माया पनि दिन थाले। उनी एकदमै हाइपमा आउन थाले। उनको हाइप मार्केटमा भने बढ्न थाल्यो। धेरै व्यक्तिहरूले रतन कार्कीलाई चिन्न थाले र उनको भ्लग हेर्न थाले। डेली भ्लग बनाउन नसके पनि उनले 2-3 दिनमा एक भ्लग हाल्ने नै गर्थे। आजभन्दा 1-1.5 वर्ष पहिलासम्म पनि उनका भ्लग हरेक व्यक्तिहरूले हेर्ने गर्थे। उनका भ्लगमा राम्रा राम्रा चिजहरू देखाइन्थ्यो र उनले राम्रा राम्रा कामहरू गर्थे। बच्चादेखि बुढासम्म सम्पूर्ण व्यक्तिहरूले उनको भ्लग मन पराउँथे र हेर्थे।
अहिलेको समयमा त्यस्तो छैन। ड्यु टु सम कन्ट्रोभर्सी उनको भिडियोमा भ्युजहरू पनि जान छोडिसक्यो र उनी एकदम हेटेड पर्सन पनि बन्न थालिसके। त्यो गाँजा खाएर परेको कन्ट्रोभर्सी होस् या त्यो चुरोट खाएर परेको कन्ट्रोभर्सी होस् या त्यो चड्डी सुमेर परेको कन्ट्रोभर्सी होस् या त्यो बिक्की रोस्टरसँग परेको कन्ट्रोभर्सी होस् या त्यो केपी शर्मा ओलीसँग मारिदिन्छु भनेर परेको कन्ट्रोभर्सी होस्, यस्ता धेरै कन्ट्रोभर्सीहरूका कारणले गर्दाखेरि उनका भ्युवरहरू अब बच्चा र जापानिज मानिसहरूसम्म मात्र सीमित रहेका छन्। पहिलाको समयमा निकै नै भाइरल भएका रतन कार्की अहिलेको समयमा जापानिज मानिसहरूले र बच्चा बच्चीले मात्र रुचाउने भएका छन्। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? रतन कार्कीको बारेमा के सोच्नुहुन्छ? तल कमेन्टमा आफ्नो प्रतिक्रिया जनाइदिनु होला। Thank you for watching. Bye bye. जय देश, जय नेपाल।